नाम है।
दर्शक महानुभावहरू, यति बेला हामी एक फरक प्रतिभा भएका एकजना बाल कलाकारको साथमा छौँ। तपाईँको परिचय दिनु न।
अब मेरो नाम चाहिँ अब प्रसाद तामाङ हो। अब घर चाहिँ अब मिलन चोक चनौलीतिर पर्छ।
अनि तपाईँ यो ठाउँमा बस्दै आउनुभएको चाहिँ कति भयो?
अब 2 वर्ष, 2-3 वर्ष भयो।
3 वर्ष यो ठाउँमा बस्नुभयो होइन?
हजुर।
तपाईँले चाहिँ एकदमै यो जुन वाद्यवादन भनिन्छ ड्रम सेट, त्यो चाहिँ तपाईँले आफैले बजाउनुहुन्छ अरे, बिना यो सामानहरू प्रयोग नगरिकन तपाईँले आफ्नो शरीरबाट नै त्यो वाद्यवादन निकाल्नुहुन्छ अरे।
हजुर,
यो तपाईँले कसरी सिक्नुभयो?
हजुर हजुर। त्यो अब मैले सानैमा सिकेको हो। अनि सानैमा सिक्दाखेरि मैले चाहिँ सानो हुँदाखेरि सुती सुती मादल बजाउँथेँ कि, अनि त्यसपछि सुती सुती बुवाले कराउनु हुन्थ्यो कि, ए कहाँ सुती सुती मादल बजाएको भनेर भन्थ्यो कि।
तपाईँले यो जुन बाजा बजाउनुहुन्छ होइन, बाजाको आफ्नै सुरताल हुन्छ, त्यो सुरतालको पनि ज्ञान भएर बजाउनु भएको हो कि अथवा तपाईँले अब टेलिभिजन रेडियोहरूमा गीतहरू सुन्दाखेरि यो गीतमा यो किसिमको बाजा सुहाउँछ भनेर त्यो किसिमले आफैले तपाईँले सिर्जना गर्नुभएको हो?
हजुर हजुर हजुर
यति बेला हामी तपाईँले जुन एउटा कला देखाउनुहुन्छ त्यो कला देख्न सक्छौँ?
हजुर हजुर
हमार भाग लूट ले लो बाहरे साउतिनिया, हमार भाग लूट ले लो बाहरे साउतिनिया। नाता में लगबो तू छोटकी बहनिया, लगबो तू नाता में छोटकी बहनिया। हमार भाग लूट ले लो बाहरे साउतिनिया, हमार भाग लूट ले लो बाहरे साउतिनिया। जब से आइलो घरवा में सैया नाही बोलेलन, ना कबो सेज में आइल ना केवारी खोलेलन। जब से आइलो घरवा में सैया नाही बोलेलन, ना कबो सेज में आइल ना केवारी खोलेलन। हाय रे नसीब छुटकी भइलो मालकिनिया, हाय रे नसीब छुटकी भइलो मालकिनिया। हमार भाग लूट ले लो बाहरे साउतिनिया, हमार भाग लूट ले लो बाहरे साउतिनिया।
निकै नै अद्भुत कलाका धनी हुनुहुँदो रहेछ प्रसाद तामाङ।
हजुर।
तपाईँको जुन यो कला छ, यो कलालाई चाहिँ निरन्तरता दिइरहनु होला र तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र जुन तपाईँले यो प्रतिभा हासिल गर्नुभएको छ, तपाईँ जस्तै साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? भनिन्छ नि मान्छेमा एउटा जन्मेबाट नै एउटा कला चाहिँ भगवान्ले निर्धारण गरेका हुन्छन् रे। त्यो कलालाई चाहिँ अब एउटा सही किसिमको चाहिँ एउटा प्लेटफर्म नपाउँदाखेरि, मान्छेहरूले त्यो कला देखाउन नपाउँदाखेरि त्यो एउटा पीडा एउटा प्रष्टै झल्किरहेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब भन्दाखेरि चाहिँ अब यो कलाहरू चाहिँ निरन्तरता देखाउनुपर्छ। अनि त्यसपछि त्यो कला के भन्नु?
जो मान्छेसँग जुन किसिमको कला हुन्छ, सबभन्दा पहिला त्यो कलाको बारेमा आफूले पहिचान गरिसकेपछि त्यसलाई कसरी हुन्छ, कुन ठाउँमा लगेर हुन्छ, त्यो कलालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरा तपाईँको भयो होइन?
हजुर।
धेरै धेरै धन्यवाद प्रसाद तामाङजी, तपाईँले यो एउटा अद्भुत कला हामीलाई देखाउनु भयो। तपाईँको फेरि पनि उज्जवल भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु।
हस् त, नमस्कार।
धन्यवाद।